नमस्कार, जलजला खबर र राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेषमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले हरेक दिन राशिफल पश्चात तपाईँहरूको स्थानीय विशेष कार्यक्रम लिएर आउने गरिरहेका छौँ। केही समय पहिले हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका थियौँ भने केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। जब नेपालमा कोरोनाको संक्रमण बढ्न थाल्यो, नेपाल पनि कोरोना प्रभावित हुन थाल्यो, त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौँ र नेपालभरिमा कोरोनाको प्रभाव, त्यसबाट बच्नको लागि अपनाइएका सावधानीहरू के कस्ता रहेका छन् भनेर विभिन्न क्षेत्रका विभिन्न स्थानीय तहका स्थानीय सरकार प्रमुखहरूसँग, क्षेत्रका प्रमुखहरूसँग, विभिन्न क्षेत्रका सम्बन्धित निकायका प्रमुखहरूसँग हामी उहाँहरूको काम र कर्तव्य के भन्ने विषयमा कुराकानी गर्दैछौँ। र अहिले चाहिँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिन आइसक्नु भएको छ लमजुङ जिल्लाका राईनाथ नगरपालिकाका नगर प्रमुख सिंह बहादुर थापा। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के छ राईनाथ नगरपालिकामा कोरोना लकडाउनको प्रभाव कस्तो छ?
राईनाथ नगरपालिकामा लकडाउन सुरु भइसके पछाडि हामीले यो कोरोनाबाट प्रभावित हुने र विभिन्न जिल्लाबाट हाम्रो नगरपालिकामा प्रवेश गर्ने व्यक्तिहरूको लागि हामीले पहिलो नम्बर क्वारेन्टाइन सबै वडाहरूमा निर्माण गऱ्यौँ र सबै स्वास्थ्य संस्थामा काम गर्ने कर्मचारीहरू, एम्बुलेन्स चालकहरूलाई पिपी सेट वितरण गऱ्यौँ र सबै ठाउँमा हामीले माइकिङको माध्यमबाट जनताहरूलाई सुसूचित गर्ने कोसिस गऱ्यौँ, घरमै बस्नको लागि अनुरोध गऱ्यौँ र साबुन पानीले हात धुने, विभिन्न ठाउँमा जाँदाखेरि मास्कको प्रयोग गर्ने, सेनिटाइजरको प्रयोग गर्ने कुराहरू हामीले सबै वडाहरूमा घुमेर प्रचार प्रसारको काम गऱ्यौँ र विभिन्न जिल्लाबाट हाम्रो नगरपालिकामा देशबाट आएका मान्छेहरू जति थिए त्यो लकडाउनको अवधिभन्दा पहिले आइसकेका लगभग 700 व्यक्तिहरू थिए र विभिन्न खाडी मुलुकबाट आएका 48जना व्यक्तिहरू थिए।
हजुर।
ती सबैलाई हामीले ऱ्यापिड टेस्ट गरेर यो कोरोनाको बाट प्रभावित हुन बच्नको लागि प्रयास गरेका छौँ र हाम्रो राईनाथ नगरपालिकाको सबै नाकाहरूमा हामीले टेस्टको पनि व्यवस्था गरेर त्यहाँ ज्वरो परीक्षण गरेपछि मात्रै नगरपालिकामा व्यक्तिहरू भित्र दिने व्यवस्था मिलाइएको छ।
अनि जनतामा आज अहिले सचेतनाको अवस्था कस्तो छ मेयर साहब? पहिले भन्दा अहिले तुलनात्मक रूपमा, तुलनात्मक हिसाबले पहिले र अहिलेमा के फरक छ जनताहरूको व्यवहारमा?
पहिले र अहिले भन्दा पनि मानिसहरूले जति पहिला त्यो लकडाउनलाई पालना गरिरहेका थिए, बिचमा यो लकडाउनको अवधि लम्बिँदै गइसकेपछि विभिन्न सवारी साधनहरू चलाउन खोज्ने, सवारी साधनको पास माग्ने, निर्माण सामग्रीहरू ढुवानी गर्ने त्यस्ता व्यक्तिहरूले सम्पर्कमा आए र हामीले जिल्ला दैविक प्रकोप समितिको निर्णयअनुसार नै हामीले अति आवश्यक पर्ने चिजहरू ढुवानी गर्ने व्यवस्था मिलाएका थियौँ। पसलहरूलाई पनि बेलैमा अब बिहान 6 बजीदेखि 10 बजीसम्म खोल्न पाउने, बेलुका 5 बजीपछि 9 बजीसम्म खोल्न पाउने त्यस्तो किसिमको व्यवस्था हामीले मिलाएका थियौँ र त्यसअनुसार अगाडि बढिरहेको अवस्था थियो र लकडाउन हाम्रो लमजुङ जिल्ला विशेष गरी सबै पालिकाहरूले अक्षरशः पालना गरेको अवस्था थियो र अस्ति फेरि हामीले यो देशमा यो सङ्ख्या कोरोना भाइरसबाट सङ्क्रमितहरूको सङ्ख्या बढिसके पछाडि फेरि लमजुङलाई 1 बजेदेखि 5 बजेसम्म सिल गरिएको छ। कुनै व्यक्ति, कुनै समुदाय, सवारी साधनलाई आवत जावत टोटल जिल्ला प्रवेश गर्न निषेध गरिएको अवस्था छ।
अनि अहिले लकडाउनको अवधि लम्बिरहँदा लकडाउन थप भइरहेको अवस्थामा गरिब मजदुरी गरी खाने निम्नवर्गीय परिवारहरू प्रत्यक्ष मारमा परेको अवस्था छ, उहाँहरूको लागि खाद्यान्नको व्यवस्था के गर्नुभएको छ?
हामीले यो यसको लागि नेपाल सरकारको निर्देशनअनुसार प्रदेश सरकारबाट पनि हामीलाई केही राहत सामग्री बाँड्नको लागि अनुदान प्राप्त भएको थियो र त्यसबाट नगरपालिकाले पनि थप व्यवस्था गरेर 1772जना मजदुरी गरेर आफ्नो जीविका निर्वाह गरिरहेका व्यक्तिहरू थिए। ती व्यक्तिहरूलाई राहत वितरण गर्ने व्यवस्था मिलायौँ र जसमध्ये लगभग 1500 यसै नगरपालिकाका स्थानीय बासिन्दाहरू थिए भने 242जना विभिन्न ठाउँबाट यो राइनसमा मजदुरी गरेर जीविका निर्वाह गरिरहेका व्यक्तिहरू थिए। त्यसरी हामीले राहतको प्याकेजको व्यवस्था गरेका छौँ। त्यति मात्र नभइकन राईनाथ नगरपालिकाबाट काठमाडौँ, पोखरा, नारायणगढ देशका अरू अन्य ठुला सहरहरूमा मजदुरी रूपमा काम गरिरहेका त्यस्ता व्यक्तिहरूको पनि पहिचान गरेर उनीहरूलाई पनि हामीले राहतको व्यवस्था गऱ्यौँ, जसमा 25 किलो चामल, 2 लिटर तेल, 3 किलो नुन, 2 किलो चिनी, 3 किलो दाल, यसरी हामीले राहतको प्याकेज बनाएर हाम्रा नागरिकहरूलाई सँगै सँगै यो मजदुरी गरेर आफ्नो जीविका निर्वाह गरिरहेका छन् उनीहरूलाई पहिचान गरेर वितरण गर्ने व्यवस्था मिलाएर एक चरणको राहत वितरणको कार्यक्रम पनि हामीले सम्पन्न गरिसकेका छौँ।
अनि राहत वितरण गर्दा राहत लक्षित वर्गसम्म पुगेन, नातावाद कृपावाद राजनीति चल्यो र नितान्त भोट लिस्ट हेरेर राहत वितरण गरिरहेको गर्ने काम भइरहेको भनेर विभिन्न स्थानीय तहबाट स्थानीय जनताहरूको जनगुनासो आइरहेको अवस्था छ। त्यस्तै अवस्थामा राईनाथ नगरपालिकामा त्यो कुराले कतिको ध्यान दिनुभएको छ, के छ अवस्था?
यो कुरा विभिन्न ठाउँमा हामीले पनि सुन्न आइरहेको अवस्था थियो र मैले राहत वितरण गर्नुभन्दा पहिले नगरपालिकाका सबै वडाका वडा अध्यक्षहरूलाई नगरपालिकामा बोलाएर सम्बन्धित वडाको वडा अध्यक्षको अध्यक्षतामा सर्वदलीय खालको सबै दललाई समेट्ने खालको राहत वितरण आपूर्ति व्यवस्थापन समिति गठन गर्ने।
हजुर।
त्यो आपूर्ति व्यवस्थापन समितिमा त्यहाँ रहेका युवा क्लबका अध्यक्षहरू, आमा समूहका अध्यक्षहरू, त्यहाँ रहेका सङ्घ संस्था सरोकारवाला सबैलाई समेटेर त्यो आपूर्ति व्यवस्थापन समिति गठन गरिएको थियो र त्यो समितिले व्यापक रूपमा छलफल गरेर राहत वितरण राहत पाउने व्यक्तिको सबै फोटोसहित खिचेर उसको अवस्था समेत जानकारी लिएर वितरण गरेको हुनाले हाम्रो नगरपालिकामा खासै त्यस्तो किसिमको पक्षपात भएको कुरा मौकामा आएको छैन र हामीले निष्पक्ष ढङ्गले जो पाउनै पर्ने व्यक्ति हुन् ती व्यक्तिहरूलाई मात्रै राहत वितरण गरिएको हामीले अहिलेसम्मको तथ्यबाट प्रमाणित भएको छ। र धेरै सङ्ख्यामा राहत वितरण गर्दा कोही कोही व्यक्तिहरू त्यस्ता निषेध पनि हुन सक्छ, त्यसलाई पनि हामीले व्यापक रूपमा वितरण गरिसके पछाडि पनि मैले नगर प्रमुखको हैसियतले जिल्ला प्रशासन कार्यालयको प्रतिनिधिसहित राहत पाएका व्यक्तिहरूको घर, उनीहरूले काम गरिरहेको क्षेत्र समेत अनुगमन गरेर हामीले त्यसलाई व्यवस्थित बनाउने काम गरेका छौँ।
नगरपालिकाले निर्माण गरेको क्वारेन्टाइनको अवस्था के छ मेयर साहब? जानकारी दिनुहोस् न, क्वारेन्टाइनको अवस्था कस्तो छ अहिले?
हामीले हरेक वडाहरूलाई क्वारेन्टाइन व्यवस्थापनको लागि नगरपालिकाबाट 1-1 लाखको बजेट तत्काल निकासा गरेका थियौँ र सबै वडामा क्वारेन्टाइन बेडहरू निर्माण गरिएको छ र कुनै कुनै वडा बाहेक हामीले जुन जुन ठाउँमा व्यवस्थित क्वारेन्टाइन छैन त्यसलाई हामीले व्यवस्थित बनाउन निर्देशन पनि गरेका छौँ र धेरैजसो वडाहरूमा क्वारेन्टाइन बेडहरू व्यवस्थित बनाइएको छ।
हजुर।
त्यो विद्यालयको भवनलाई प्रयोग गरिएको हुनाले त्यहाँको शौचालयलाई सफा राख्ने, शौचालयमा साबुनको व्यवस्था गर्ने, सेनिटाइजरको व्यवस्था गर्ने र हरेक व्यक्तिको सँग हरेक बेडमा बेड सिटहरू नयाँ राख्ने, टावेलको व्यवस्था गर्ने, जसरी एउटा सफा सुन्दर होटेलको कोठा हुन्छ त्यस्तै किसिमले हामीले बनाउने प्रयास गरेका छौँ। र जुन ठाउँमा व्यवस्थित छैन, अलिकति झाडा टार्ने खालको क्वारेन्टाइन बनाइएको छ भने त्यसलाई चाहिँ तत्काल खाली गर्ने र उहाँहरूले चाहिँ अर्को बनाउनका लागि हामीले निर्देशन दिएर व्यवस्थित बनाइएको छ। र त्यसमा जो जो व्यक्तिहरू क्वारेन्टाइनमा बसेका छन् र उनीहरूको पनि खासै किसिमको यस्तो किसिमको गुनासो म कहाँ अहिलेसम्म प्राप्त भएको छैन।
अनि स्वास्थ्य सामग्रीहरू पर्याप्त मात्रामा छन् या अभाव छ नगरपालिकासँग, के छ अवस्था?
स्वास्थ्य सामग्रीहरू पर्याप्त मात्रामा छन् अथवा अभाव छ, के छ अवस्था?
स्वास्थ्य सामग्रीहरू सुरु सुरुमा अलिकति अभाव पनि खड्किएको थियो, तर हामीले त्यसलाई अहिले म्यानेज गरिसकेका छौँ।
हजुर।
सबै स्वास्थ्य संस्थाहरूमा दुई सेटहरू पुग्ने गरी हामीले दिएका छौँ। सबै स्वास्थ्य संस्थाहरूलाई थर्मोगन उपलब्ध गराएका छौँ। अब सेनिटाइजर सबै स्वास्थ्य चौकीहरूमा पुग्ने गरी दिएका छौँ। अनि एम्बुलेन्सहरूलाई हामीले व्यवस्था गरेका छौँ। यहाँको अस्पताललाई पनि हामीले स्वास्थ्य सामग्री दिएका छौँ। नगरपालिकाको कार्यपालिकाको बैठक बसेर हामीले स्वास्थ्य क्षेत्रमा इमर्जेन्सी फन्डबाट जुन कोरोना कोष हामीले निर्माण गरेका थियौँ, त्यो कोषबाट स्वास्थ्य सामग्री खरिद गरी सबै स्वास्थ्य संस्थाहरूमा पनि अहिले पुग्ने गरी हामीले स्वास्थ्य सामग्री उपलब्ध गराएका छौँ। र हामीले यहाँ सञ्चालित लोकल एनजिओसँग पनि कोअर्डिनेसन गरेर ती एनजिओ मार्फत पनि केही स्वास्थ्य सामग्रीहरू हामीले हामीलाई प्राप्त भएको छ। र अहिले हाम्रो नगरपालिकामा ऱ्यापिड टेस्ट गर्नका लागि पनि हामीले किटको व्यवस्था सरकारकै अनुदानमा लिएर जो मान्छेलाई शङ्का लाग्छ, ऊ मान्छे विदेशबाट आएको छ, बाहिरी जिल्लाबाट यस जिल्लामा प्रवेश गरेको छ, इन्डियातिरबाट आएको छ भने उनीहरूलाई हामीले तत्काल क्वारेन्टाइनमा राखेर ऱ्यापिड टेस्ट गरेका छौँ र अहिलेसम्म सबैको नेगेटिभ आएको छ।
अनि यस्तो अवस्थामा कोरोना भाईरसको प्रत्यक्ष सामना गर्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको लागि के कस्ता सुविधाहरू प्रदान गर्नुभएको छ मेयर साहब?
हामीले नगरपालिकाबाट यो कोरोना भाइरसमा खट्ने स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू, स्वयंसेवकहरू, जो व्यक्तिहरू खट्नुहुन्छ उहाँहरूलाई यदि सङ्क्रमित व्यक्तिलाई उद्धार गर्दाखेरि सङ्क्रमित हुनुभयो भने तत्काल 11 लाखको इन्सुरेन्सको व्यवस्था गरेका छौँ। स्वास्थ्य कर्मीहरू विभिन्न त्यो कोरोना भाइरसबाट सङ्क्रमित व्यक्तिलाई उद्धार गर्न जाँदा र उहाँहरूलाई पनि त्यो भाइरस लागेर उहाँको मृत्यु भयो भने उहाँको परिवारलाई नगरपालिकाको तर्फबाट कोरोना कोषबाट तत्काल 11 लाख रुपियाँ उपलब्ध गराउने हामीले निर्णय गरेका छौँ। त्यो अनुसार सबै स्वास्थ्य कर्मीहरू, एम्बुलेन्स चालकहरू, सुरक्षाकर्मीहरू, स्वयंसेवकहरू हामीले जो जो व्यक्तिहरू खटाएका छौँ उहाँहरू उत्साहितका साथ काम गरिरहेको अवस्था हाम्रो नगरपालिकामा छ।
अनि तपाईँ जुन राईनाथ नगरपालिकालाई कोरोना संक्रमण मुक्त बनाउँछु भनेर लागि पर्नु भएको छ, त्यो काममा सफल हुनुहोस्, मेरो शुभकामना र समय र सूचनाको लागि तपाईँलाई धन्यवाद मेयर साहब।
यहाँको मिडियामा मलाई बोलाएर हाम्रो यस नगरपालिकामा गतिविधि राख्ने अवसर दिनुभएकोमा यहाँ लगायत यहाँको मिडियालाई पनि मेरो व्यक्तिगत तर्फबाट राईनाथ नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, thank you. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लमजुङ जिल्लाका राईनाथ नगरपालिकाका नगर प्रमुख मेयर सिंह बहादुर थापा। उहाँले राईनाथ नगरपालिकामा कोरोनाको संक्रमण, त्यसबाट बच्नको लागि अपनाएका सावधानीहरू के कस्ता रहेका छन् भन्ने विषयमा कुराकानी गरेर जानुभयो। तपाईँहरू अहिले जिल्ला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसार भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। र हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका थियौँ र केही समय यता पनि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। जब नेपालमा कोरोना सङ्क्रमण बढ्न थाल्यो, नेपाल पनि कोरोना प्रभावित हुन थाल्यो, त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौँ र नेपालभरिका विभिन्न स्थानका जिम्मेवार निकायका प्रमुख व्यक्तित्वहरूसँग, स्थानीय सरकार प्रमुखहरूसँग हामी प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत कुराकानी गर्दै आइरहेका छौँ। यस्तो विषम घडीमा उहाँहरूको काम र कर्तव्य के, उहाँहरूको भूमिका के कस्तो रहेको छ, के कस्ता कामहरू गर्दै आइरहनु भएको छ, जनतालाई कोरोनाबाट मुक्त बनाउनको लागि, कोरोना सङ्क्रमणदेखि टाढा राख्नको लागि उहाँहरूले के कस्ता योजनाहरू बनाइरहनु भएको छ, के कस्ता कामहरू गरिरहनु भएको छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। फेरि पनि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हामीसँग जोडिन आइसक्नु भएको छ लमजुङ जिल्लाका दुध पोखरी गाउँपालिकाका अध्यक्ष छुपीमाया गुरुङ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू तपाईँलाई कार्यक्रममा। हेलो,
हेलो, सुनेको छैन मैले।
स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के छ दुध पोखरी गाउँपालिकामा कोरोना लकडाउनको प्रभाव कस्तो रहेको छ?
हजुर,
दुध पोखरी गाउँपालिकामा कोरोना र लकडाउनको प्रभाव कस्तो छ अध्यक्षज्यू, बताइदिनुहोस् न।
भइरहेको छ। हामीले सिल गरेका छौँ। हाम्रो गाउँपालिकामा कोही बाहिरको मान्छे छिर्न दिएको छैन।
हजुर
हामीले क्वारेन्टाइन बनायो, सुरुमा वार्डै पछि क्वारेन्टाइन बनायो। अनि यो दीर्घकालीन रोग लागेकोलाई औषधि बाँड्यो, 1 महिना 2 महिनाको औषधि ल्याएर उनीहरूलाई बाहिर जानु नपाएर, हस्पिटल जानु नपाएर।
हजुर। अनि यो लकडाउनको अवस्थामा गरिब, निम्नवर्गीय, मजदुरी गरी खाने, हजुर, मजदुरी गरी खानेहरू प्रत्यक्ष मारमा परेको अवस्था छ, उहाँहरूको लागि खाद्यान्नको व्यवस्था के गर्नुभएको छ?
स्वास्थ्य सामग्रीहरू खरिद गर्यो। हामीले अब राहत बाँड्यो, मजदुरी गरेर खानेहरूलाई राहत बाँड्यौँ,
हजुर
दीर्घकालीन रोगीहरूलाई औषधि बाँड्यो, 1.5 महिना 2 महिनाको स्वास्थ्य सामग्रीहरू खरिद गर्यो। कोरोनाको विषयमा हामी यहाँ कर्मचारीहरूलाई यहीँ राखेर सबै स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरूले दिनदिनै घुमेको छ, घर घर जनताको घर घर पुगेको छ। बाहिरबाट मान्छे को आएछ को आएन त्यो टिप्पणी टिपेको छ। जनप्रतिनिधि, कर्मचारी, मेरो गाउँपालिकामा सबै कर्मचारीहरू यहीँ हुनुहुन्छ।
हजुर
कर्मचारीहरूले सबै काम गरिरहेको छ, आफ्नो आफ्नो सहायको काम, आफ्नो आफ्नो काम सबैले गरिराख्नु भएको छ।
हजुर।
हामी कर्मचारीलाई पनि व्यवस्था गराएर चाहिँ यहाँ दूरी कायम गराएर काम गर्न लगाएको छौँ। जनताको सेवा दिएकै छ।
पुरै गाउँपालिका नै सिल गरेको छु भन्नुभयो होइन?
हजुर, गाउँपालिकामै हामीले बाहिरको मान्छे छिर्न दिएको छैन।
हजुर
हाम्रो मान्छेहरू पनि सकभर काम परेर यो सुरक्षा दिएर दूरी कायम गरेर मात्रै बाहिर पठाएको छ, नत्र हाम्रो मान्छे पनि बाहिर पठाएको छैन।
हजुर। अनि जनताहरूमा सचेतनाको अवस्था के छ अध्यक्षज्यू पछिल्लो समयमा?
हजुर,
सचेतनाको अवस्था के छ जनताहरूमा पछिल्लो समयमा?
चेतनाको ऊ चाहिँ सबैलाई चेतना हामीले यो पनि माइकिङ गऱ्यौँ, पहिला प्रचार प्रसार गरेर यसरी दूरी कायम गरेर बस्छ, यसको रोग हो यो हो भनेर हामीले सुरुमै त्यो गरेको हो म्याडम। हामीले 9 गते नै त्यो गरेको हो।
हजुर हजुर।
3-4 दिन हामीले माइकिङ गरेर चाहिँ सबैलाई चेतना फैलाएको छ। बच्चाहरू पनि चेतना भइसकेको छ अहिले।
अनि अल्पत्र परेका यात्रुहरूलाई गन्तव्यस्थलसम्म पुर्याउन र ल्याउनको लागि के कस्तो कामहरू, के कस्तो व्यवस्था गर्नुभएको छ?
त्यो पनि गरे हजुर हामीले।
हजुर
यहाँको चाहिँ टाढा टाढाको लेबरहरूलाई
हजुर
जुन भूकम्पको काम गर्न, यो प्राधिकरणको काम गर्न आउनुभएको आएको लेबरहरूलाई पनि हामीले काठमाडौँसम्म पुर्याउने काम पनि गऱ्यौँ। काठमाडौँमा हाम्रो विद्यार्थी त्यहाँ लेबर काम गरेर बसेको, यहाँबाट उपचार गर्न गएको, त्यहाँ आपद परेकोहरूलाई पनि हामीले उद्धार गऱ्यौँ। उनीहरूलाई पनि 14 दिन क्वारेन्टाइन राखेर परीक्षण गराएर चाहिँ छोड्यो,
हजुर।
उद्धार गर्नेहरूलाई पनि।
अनि राहतको प्याकेजमा के के सामग्रीहरू उपलब्ध गराउनु भएको छ?
हामीले रातकोमा चामल, दाल, तेल, नुन, साबुन
हजुर।
को प्याकेट, बढी प्याकेट बनाएन हजुर हामीले।
अनि राहत वितरण गर्ने समयमा राहत लक्षित वर्गसम्म पुगेन, नातावाद ठिक्कावाद राजनीति चल्यो, भोट लिस्ट हेरेर राहत वितरण गरिरहेको, राहत वितरण भइरहेको भनेर स्थानीय जनताहरूको जनगुनासो आइरहेको छ विभिन्न स्थानीय तहबाट। त्यसै गरी दुधपोखरी गाउँपालिकामा के छ अवस्था?
हाम्रो स्थानीय तहमा त्यो आएन हजुर,
हजुर
मेरोमा त्यस्तो आएन। हामीले सर्वदलीय अरू पार्टीका मान्छेलाई पनि त्यो राहत वितरणको समितिमा राखेर वार्ड वार्डमा सबैजना प्रतिनिधि पनि त्यसमा बसेर सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, राजनीतिक दलका मान्छेहरू बसेर राखेको हो।
हजुर हजुर।
हाम्रोमा त्यस्तो आएन हजुर।
अनि यस्तो अवस्थामा कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने स्वास्थ्य कर्मी र सुरक्षाकर्मीको लागि चाहिँ के कस्तो सुविधाहरू प्रदान गर्नुभएको छ गाउँपालिकाको तर्फबाट?
त्यस्तो हामीले सुरक्षाकर्मीलाई चाहिँ हामीलाई स्थानीय तहले हामी दुधपोखरी गाउँपालिकालाई चाहिँ जिम्मेवारी दिएन, यो देऊ त्यो देऊ भनेन। हामीले तर पनि उहाँहरू चाहिँ घुम्नुपर्छ, हिँड्नुपर्छ, यो यातायात भएको ठाउँ पुग्ने ठाउँसम्ममा चाहिँ बाइकमा तेल राख्ने चाहिँ व्यवस्था गरेका छौँ सुरक्षाकर्मीलाई। अनि यो स्वास्थ्यकर्मीलाई चाहिँ उहाँहरू अब दिनरात बस्नु भएको आफ्नो ज्यान शरीरको पनि आफ्नो शरीरको चाहिँ व्यवस्था राखेर जनताको लागि र यो कोरोना भाइरसको मा जुझ्नुपर्ने कारणले गर्दा हामीले तलबको चाहिँ 50% यो उभा चाहिँ उहाँलाई स्वास्थ्य कर्मीलाई चाहिँ सुविधा दिने भन्ने चाहिँ निर्णय गरेको छु, दिइराखेको छु।
तपाईँ जुन दुध पोखरी गाउँपालिकालाई कोरोना संक्रमण मुक्त बनाउँछु भनेर लागि पर्नु भएको छ, त्यो काममा सफल हुनुहोस्, मेरो शुभकामना र समय र सूचनाको लागि तपाईँलाई धन्यवाद अध्यक्षज्यू।
र तपाईँलाई पनि धन्यवाद, यो तपाईँहरू सबैलाई धन्यवाद।
दर्शक, उहाँ हुनुहुन्थ्यो लमजुङ जिल्लाका दुध पोखरी गाउँपालिकाका अध्यक्ष छुपीमाया गुरुङ। उहाँले दुध पोखरी गाउँपालिकामा कोरोनाको संक्रमण, त्यसको प्रभाव र त्यसबाट बच्नको लागि अपनाइएका सावधानीहरूको विषयमा कुराकानी गरेर जानुभयो। पुरै गाउँपालिका नै सिल गरेको छु भनेर हामीलाई जानकारी गराएर जानुभएको छ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्दैछ? हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका थियौँ र केही समय यता भने हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। जब नेपालमा कोरोना सङ्क्रमण बढ्न थाल्यो, नेपाल पनि कोरोना सङ्क्रमित हुन थाल्यो, त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौँ।